नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कंग्रेसलाई संवैधानिक परिषदमा भाग दिन फेरि उपसभामुख हटाउने कसरत। कांग्रेस–एमाले गराए खाली कागजमा सांसदको हस्ताक्षर, कडा प्रतिवाद गर्ने विपक्षी दलको चेतावनी।
गौर नरसंहारको छानबिन गर्न गृह मन्त्रालयले थाले तयारी। सम्भावित घटनाबारे छलफल, फेरि राजनैतिक सौदाबाजीको प्रयास, अनुसन्धानमा सघाउने उपेन्द्र यादवको भनाई।
नेपालकै ठूलो सवारी साधन प्रदर्शनी नाडा अटो सो काठमाडौँमा सुरु। उड्ने ट्याक्सी प्रमुख आकर्षण, 22 लाखदेखि 1 करोडसम्मका गाडीको प्रदर्शन।
पुटिन र जेलेन्स्की बीच भेटवार्ता गराउन आफू तयार रहेको स्विजरल्यान्डको प्रस्ताव। इजरायल र हमास बीच पनि युद्धविराम गराउन कतार र इजिप्टको प्रयास जारी।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालको पहिलो जित। होबार्ट हेरिकेन्स 66 रनले पराजित। नन्दन यादवले एक्लैले लिए 5 विकेट। अब समाचार विस्तारमा। उपसभामुख इन्दिरा राणा मगर अमेरिकाको भ्रमणमा रहँदा यता नेपालको संसदमा भने उनी विरुद्ध राजनैतिक भुइँचालोको तयारी भइरहेको छ। सत्ता गठबन्धनका प्रमुख सारथी नेकपा एमाले र नेपाली कंग्रेसले उपसभामुख राणालाई पदबाट हटाउन महाअभियोगको चक्रव्यूह रचेका छन्। मानव तस्करीमा मुछिएको आरोपको पुरानो प्रकरण पल्टाउँदै सत्ता पक्षले दोस्रो पटक यो अस्त्र प्रयोग गर्न लागेको हो। एक रिपोर्ट।
एक वर्ष अघिको पुरानो प्रकरणलाई कोट्याउँदै फेरि दोस्रो पटक उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन सत्तारूढ दलहरूले आन्तरिक कसरत थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले अग्रसरता देखाएसँगै 2/3 बहुमतको सरकारले उपसभामुख राणा विरुद्ध महाअभियोगकै तयारी गरेको हो। मंगलबार सुटुक्क आफ्ना सांसदहरूलाई बोलाएर गरिएको हस्ताक्षर सङ्कलनले यो तयारी उत्कर्षमा पुगेको सङ्केत गरेको छ। यो सत्ता पक्षको पहिलो प्रयास भने होइन। करिब एक वर्ष अघि गत वर्षको भदौ महिनामै राणालाई हटाउने यस्तै असफल प्रयास भएको थियो। तर चौतर्फिक आलोचना र संसदको अङ्कगणितको प्रतिकूलता देखेर सत्ता पक्ष पछि हटेको थियो। गत वर्षको भदौ 31 गते प्रधानमन्त्री ओली स्वयंले संसदको रोस्टमबाटै महाअभियोगको हल्ला निराधार हो भन्दै स्पष्टीकरण दिनु परेको थियो।
सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु, सभामुख महोदय मार्फत उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त।
तर अहिले एक वर्षपछि त्यही हल्ला वास्तविकतामा परिणत हुने सङ्घारमा छ भने फेरि सत्ता पक्ष र प्रतिपक्ष आम्ने सामने हुने अवस्था देखिँदैछ। सत्ता पक्षले उपसभामुख राणामाथि पद अनुकूलताको आचरण नगरेको आरोप लगाएको थियो। सन् 2023 फेब्रुअरी 26मा आफूसहित 6 जनालाई अमेरिका पठाउन दूतावासलाई लेखेको एउटा पत्रलाई आधार मानेर प्रतिनिधि सभा नियमावली 2079 को नियम 210 र संविधानको धारा 91(6 लाई टेकेर अहिले फेरि उपसभामुख राणालाई हटाउने तयारी भइरहेको छ। उपसभामुख राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजिओ सिएसडब्लु सरस्वती कार्यक्रममा असम्बन्धित व्यक्तिलाई सहभागी गराउन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। काङ्ग्रेसका तर्फबाट संवैधानिक परिषदमा कसैको उपस्थिति नहुँदा आफूलाई अपुरो महसुस गरिरहेकाले कुनै पनि कसुरमा 2/3 बलमा सो पद खोज्ने रणनीतिमा काङ्ग्रेस देखिन्छ। तर सभामुखलाई महाअभियोग मार्फत हटाउन सत्ता पक्ष दललाई सोचे जस्तो सजिलो भने देखिँदैन। प्रस्ताव दर्ताका लागि कम्तीमा प्रतिनिधि सभाका 1/4 सांसदहरूको हस्ताक्षर आवश्यक पर्छ भने प्रस्ताव पारित गर्न 2/3 सांसदहरूको समर्थन अनिवार्य हुन्छ, जसका लागि काङ्ग्रेस र एमालेलाई अन्य साना दलको पनि समर्थन चाहिने देखिन्छ। सरकारसँग रुष्ट बन्दै समर्थन फिर्ता लिइरहेका सरकारमा सामेल साना दलले महाअभियोगमा साथ दिनेमा संशय देखिएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि यो सत्ता पक्षको ज्यादती भएको तर्क गर्दै उपसभामुखलाई महाअभियोग लगाउने सरकारको तयारीप्रति विरोध जनाएको छ। माओवादी अध्यक्ष प्रचण्डको अग्रसरतामा मंगलबार बसेको विपक्षीहरूको बैठकले उपसभामुखलाई हटाउन सत्ता पक्षले गरेको तयारीलाई असफल पार्न केन्द्रित हुने निष्कर्ष निकालेको छ।
यो सरकार अब देश जनताको हित विपरीत एकपछि अर्को चाहिँ गलत कदमहरू चालेर अगाडि बढिरहेको छ। यो प्रतिनिधि सभाको उपसभामुखलाई पहिलेदेखि हटाउन उनीहरूले कोसिस गरिरहेका थिए, अहिले चाहिँ हस्ताक्षरै गर्दैछन् भन्ने खबर आएको छ। चाहे भूमि विधेयकको सम्बन्धमा भन्नुहोस्, आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि चाहिँ अनेक प्रपञ्चहरू गरिरहेका छन्। उनीहरूकै बिचमा चाहिँ तीव्र अन्तर्विरोध चलिरहेको छ।
सहकारी प्रकरणमा सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको भन्दै सरकारको विरोध गर्दै आइरहेको रासोपाले उपसभामुखमाथि महाअभियोगको तयारी गर्दा यसको खरो रूपमा प्रतिवाद गर्ने बताएको छ। रासोपाले उपसभामुख राणामाथि मानव तस्करीको आरोप प्रमाणित गर्न प्रधानमन्त्री ओलीलाई चुनौती समेत दिएको छ।
नेपाली कांग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने।
राणाको आचरणमाथि प्रश्न उठाउँदै गठबन्धनले संविधानको धारा 91 को उपधारा 6 अनुसार उपसभामुख राणालाई हटाउन खोजेको हो। सत्ता साझेदार कांग्रेसले उपसभामुख राणा मगरको मानव तस्करी प्रकरणमा नाम जोडिएदेखि नै उनलाई संविधान बमोजिम हटाउन प्रस्ताव राखिरहेको थियो। संवैधानिक परिषदमा समेत कांग्रेसको प्रतिनिधित्व नरहेकाले पछिल्लो समय प्रधानमन्त्री पनि कांग्रेसको मागमा सहमत भएको बुझिएको छ। प्रतिनिधि सभामा कांग्रेसका 87, एमालेका सभामुख बाहेक 77, जसपाका 7, जनमतका 6, लोसपाका 4 सांसदहरू छन्। प्रतिनिधि सभाका 275 सदस्यमध्ये 2/3का लागि 183 सांसद भए पुग्ने भएकाले साना दलहरूको पनि समर्थन रहेमा उपसभामुखलाई सहजै हटाउन सकिने देखिएको छ। उपसभामुखलाई हटाउँदा संवैधानिक परिषदमा पनि गठबन्धनलाई कम्फर्टेबल हुने भएकाले सरकारले हटाउन खोजेको हो। यस विषयमा गहन छलफल भएको सत्ता पक्षका नेताहरू बताउँछन्।
भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन।
सत्ता गठबन्धनबाटै मधेस सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीका 6 सांसद छन्। तर सीके राउत नेतृत्वको उक्त दलले रास्वपाकी उपसभामुखको प्रस्तावलाई समर्थन गर्ने सम्भावना कम देखिन्छ। महाअभियोग दर्ता गरेपछि 2/3 बहुमत नपुगेमा प्रस्ताव असफल हुने डरका कारण पनि एमाले र कांग्रेसले सूक्ष्म रूपमा छलफल गरी बहुमत सांसदहरूको विश्वास बटुल्ने रणनीतिमा देखिन्छन्। महाअभियोगको तयारी भइरहँदा उपसभामुख इन्दिरा राणा भने हाल अमेरिका भ्रमणमा छिन्। उनको सचिवालयका अनुसार उनी गत साउन 30 गते अमेरिका गएकी हुन्। यही भदौ 13 गते स्वदेश फर्किने उनको कार्यक्रम छ। उपसभामुख राणा व्यक्तिगत भ्रमणमा गएको सचिवालयले जनाएको छ। तर के उनी स्वदेश फर्किँदा उनको पद सुरक्षित रहला वा उनी एउटा यस्तो राजनीतिक युद्ध भूमिमा अवतरण गर्नेछिन् जहाँ उनको पद धरापमा परिसकेको हुनेछ? यो प्रश्नको जवाब अब सत्ता गठबन्धनको अन्तिम निर्णय र संसदीय अङ्कगणितले नै देखिनेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
विपक्षीमाथि एकपछि अर्को प्रहार तीव्र पारेको सरकारलाई चौतर्फी साथ मिलिरहेको छ। त्यसमा वर्षौंदेखि अल्झिएका मुद्दामा समेत यही बेला आदेश आउँदा उनीहरूलाई तह लगाउने र बलियो सरकारको शक्ति प्रदर्शन गर्ने मौका मिलेको छ। एक रिपोर्ट।
सत्ता समीकरणमा कांग्रेस र एमाले झन्झन कस्सिँदै जाँदा विपक्षीहरूको निद हराम हुने अवस्था आएको छ। जस्तो सुकै विरोधले नछोएका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले चलाएको सरकारबाट विपक्षीमा बेचैनी बढेको छ। 7 बुँदे सहमतिमै अस्थिरता हटाउन साना दल सकाउनु पर्ने आशय घुसाएका उनीहरूले ठूलो दलको शक्तिमा साना दलको धरातल देखाइरहेका छन्। अदालतका केही आदेश र सरकारका गतिविधि समेत वैधानिक तवरबाटै विपक्षी तर्साउने गजबका संयोग बनेका छन्। संसदको दरिलो आवाज रवि लामिछानेलाई थुनेर प्रतिपक्षी आवाज एक हदसम्म कमजोर बनाएको सरकारले आफ्नो स्वार्थपूर्तिका लागि उपसभामुख हटाउने प्रपञ्च सुरु गरेको छ। कांग्रेस एमाले आफ्ना सांसदलाई खाली पानामा हस्ताक्षर नै गराउँदा कांग्रेसको इतर पक्षले भने यसमा असहमति जनाएको छ। यसको योजना भने सोमबार साँझ बालुवाटारमै बुनिएको थियो।
94 दिन यता संसदमा रासोपाले मानव तस्करलाई कारवाही गर भन्दै विरोध जारी राखेका बेला मानव तस्कर उनीहरूकै पार्टीभित्र रहेकाले उसको माग पूरा गरिदिनु पर्ने प्रधानमन्त्री ओलीले भनेका थिए। यसको निशानामा उपसभामुख राणा र रासोपा उपसभापति डीपी अर्याल परेका छन्। उपसभामुखले 2079 फागुनमा अमेरिका जाने क्रममा संसदको लेटर प्याड दुरुपयोग गरी 5 जनालाई भिसा सहजीकरणको काम गरेकी थिइन्। उनीहरूबाट रकम उठाइएको समेत आरोप लागेको थियो। अर्यालको सुमेरु ट्राभल्सबाट भिजिट भिसामा कोरिया गएकाहरूको नफर्किएको जस्ता विषय आएका छन्। तत्कालका लागि भने कंग्रेसलाई पनि संवैधानिक परिषदमा ठाउँ चाहिएकाले कंग्रेसको भागमा उपसभामुख दिने गरी इन्दिरालाई हटाउने खेल सुरु भएको हो। यहाँ उनीमाथि अनुसन्धान गर्ने विषयमा आपत्ति होइन, तर 1.5 वर्ष अघिको विषयमा राजनैतिक स्वार्थपूर्तिका लागि गरिने यस्ता निर्णयले सरकारले विपक्षीहरूलाई तर्साइरहेको पुष्टि हुन्छ। आफूहरूलाई तर्साउने खेल सुरु भएको भन्दै विपक्षीहरू पनि सशङ्कित बनेका छन्।
प्रधानमन्त्रीको, सत्तारूढ दलहरूको यो चाहिँ तानाशाही र राज्यका सबै यन्त्रहरू कब्जा गरेर विपक्षीहरू या समाजलाई नै तर्साउने खालको प्रवृत्ति हो। यसको हामी विरोध गर्छौँ।
उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन।
उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
सरकारलाई विपक्षी तर्काउने अर्को संयोग पनि परेको छ। 19 वर्ष अघिको गौर हत्याकाण्डमा सर्वोच्च अदालतले सोमबार मात्र अनुसन्धान गर्न परमादेश जारी गरेको छ। अब अनुसन्धान भए जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जना अनुसन्धानको राडारमा पर्नेछन्। आदेश कार्यान्वयनबारे गृहमन्त्रीले समेत छलफल सुरु गरेका छन्। मंगलबार गृहमन्त्री लेखकले सुरक्षा निकायका प्रमुखहरूसँग यस सम्बन्धमा छलफल गरे, तर आदेश लगत्तै मधेसमा जसपा नेपालका समर्थकले नाराबाजी र राँके जुलुस सुरु गरिसकेका छन्। अनुसन्धानलाई सघाउने बताए पनि यही समयमा फैसला आउनु र सरकारले राजनैतिक मुद्दालाई राजनैतिक तवरबाटै सम्बोधन नगरे प्रतिशोध ठहरिने भन्दै यादव पनि सरकारले घाँटीमा राजनैतिक तरबार झुन्ड्याएको अर्थमा यो आदेशलाई हेरिरहेका छन्।
त्यो अनुसन्धान गरेर म त सहयोग गर्छु।
तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार, म सहयोग गर्न तयार। त्यस्तो चाहिँ राजनीतिक हो। राजनीतिक शक्तिहरूले, पार्टीहरूले, सरकारले समाधानको बाटो खोज्ने हो। यो राजनीतिक मामला हो। त्यो राज्यले थाहा दिने उत्तर हो, मैले त समाधान गर्ने होइन। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्।
माधव नेपालमाथि मुद्दा चलाएर पहिलो पटक अख्तियारले पूर्व प्रधानमन्त्रीमाथि अभियोजनको ऐतिहासिक हिम्मत देखायो। यसले एकीकृत समाजवादीको फुर्तीफार्ती कमजोर पारिदिएको छ। यसका कारण नेपालको राजनैतिक करियर मात्र होइन, पार्टीकै धरातल धर्मराउने अवस्थामा पुगेको छ। कांग्रेस–एमालेको सरकार भएकै समयमा 14 वर्ष पुरानो ज्यान मुद्दामा माओवादी उपाध्यक्ष अग्नि सापकोटामाथि अनुसन्धान गर्न सर्वोच्चले अनुमति दियो। यसरी लामो समयदेखि रोकिएका मुद्दाहरूमा धमाधम आइरहेका यस्ता आदेशहरू समेत सरकारलाई विपक्षी तह लगाउने हतियार बनेका छन्। अग्निमाथि अनुसन्धानको आदेश दिएकै कारण माओवादीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको मागमा कम्प्रोमाइज गरेको आरोप लागेको थियो। यति मात्र होइन, ओलीको उछितो काट्दै राजावादी बनेर जेल परेका दुर्गा प्रसाई पनि गणतन्त्रवादी बनेर निस्किएका छन्। राहदानी खारेजदेखि सरकारी सुरक्षा सुविधा काट्ने सत्तारूढ दलका नेताहरूको चेतावनीले पूर्व राजा निर्मल निवासमै सीमित बनेका छन्। यी सबैलाई सरकारले बलियो सरकारको गजबका उपलब्धि मानेको छ।
राजनीति गर्ने मान्छेहरूले कतिपय कुराहरू आफ्नो सोल्युसन चाहिँ नि उनीहरूले आफ्नो तरिकाले सोचेका हुन्छन्। त्यसै राजनीति गर्ने मान्छे कुन बाटो जान्छ कुन बाटो जाँदैन भनेर हामीले अनुमान गर्न सक्दैनौँ। उसलाई स्टडी गरेर यही हो भनेर पनि हामी चाहिँ नि भन्न सक्दैनौँ। तर विपक्षीहरूले जुन आशंका उठाइरहेका छन् त्यो चाहिँ नि त्यो एकदमै हुनै नसक्ने, भोलि सम्भावनै छैन, त्यस्तो हुँदै होइन भनेर म चाहिँ नकार्न पनि सक्दिनँ।
हुन त माओवादीले सुरुवातदेखि नै सरकारले आफूहरू विरुद्ध प्रहरी र अख्तियार लगाएर तर्साउने काम गरेको भन्दै सार्वजनिक रूपमै आशंका व्यक्त गर्ने गरेका थिए। विपक्षी नेताहरूमाथि बोल्यो कि पोल्यो हुने गरी एक एक फाइल तयार गरिराख्दा अबको टार्गेट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बन्न सक्ने जोखिम पनि उत्तिकै छ। जनयुद्धकालीन मुद्दामा प्रचण्डमाथि सर्वोच्चमा मुद्दा रहँदा त्यसलाई टीआरसीसँग जोड्ने गरिए पनि अख्तियारमा परेका क्यान्टोनमेन्ट लगायतका फाइल निकट भविष्यमै खुले अचम्म मान्नु नपर्ने हुन सक्छ। अर्थात् काम जे जस्तो भए पनि सुशासनको अभियान भन्दै विपक्षी सिद्ध्याउने र साँच्चै बलियो सरकारको शक्ति देखाउने मौका ओली देउबालाई मिलेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रतिपक्ष दलहरूले उपसभामुख इन्दिरा राणालाई हटाउने नेपाली कांग्रेस र नेकपा एमालेको कदमको विरोध गर्ने निर्णय गरेका छन्।
आज सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले उपसभामुख इन्दिरा राणामाथि पद अनुसारको आचरण नभएको भन्दै हटाउने प्रयास भइरहेकाले त्यसको विरोध गर्ने निर्णय भएको बताउनुभयो। जनजाति महिला र अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त व्यक्तिलाई हटाएर संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत भएकाले सत्तापक्षको बहुमत पुर्याउन चलखेल भइरहेको बताउनुभयो।
मूलत हामीले आज उपसभामुख इन्दिरा राणा मगरमाथि यो पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला नको बेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्।
उपाध्यक्ष पाण्डेले आफ्नो पार्टीलाई उपसभामुखको लागि कुनै प्रस्ताव नआएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिमा सुल्टोलाई उल्टो र उल्टोलाई सुल्टो भन्ने निर्लज्ज जमात कहिल्यै नदेखेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। राष्ट्रिय सूचना आयोगद्वारा आज आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उहाँले ठगी आरोपमा प्रहरीले मुद्दा चलाएको, अदालतले कारागार पठाउँदा पनि गल्ती भयो भन्दै जय जयकार गर्ने जमात देख्दा अचम्म लागेको पनि बताउनुभयो। अरू बन्दी भन्दा छुट्टै कोठामा राखिएको, छुट्टै प्रबन्ध दिएर राखेको, एसी कुलरको प्रबन्ध सहित राख्दा समेत वातावरण भएन भन्ने गरिएको बताउनुभयो। आफू प्रधानमन्त्री भएपछि वितण्डालाई शान्त बनाउने काम गर्दा आगो झोस्ने काम भइरहेको उहाँले बताउनुभयो।
अब अहिले त के भने मानवाधिकारको परिभाषा, अरू अधिकारका परिभाषा, अरू बन्दीभन्दा छुट्टै एउटा बन्दीलाई राखेको छ, छुट्टै कोठा दिएर राखेको छ, छुट्टै प्रबन्धका साथ राखेको छ, एसी कुलरको प्रबन्ध सहित राखेको छ। वातावरण भएन भनेर त्यतापट्टि नजाउँ। थुनामा नराखिएका मान्छेहरूको अवस्था कस्तो छ अस्ति एकजनाले बोल्दै थिए, आफै गएर हेरे हुन्छ नि अवस्था कस्तो छ।
प्रधानमन्त्री ओलीले अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्ने गरेको टिप्पणी समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधानका कारण प्रतिस्पर्धी राजनैतिक दलसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। अहिलेको संविधानले कसैलाई पनि बहुमत नदिने भन्दै प्रतिस्पर्धीसँग पनि मिलेर सँगै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा स्मृति दिवसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको अहिलेको संविधान समावेशी समानुपातिक आधारको संविधान रहेको बताउनुभयो। नेपालको नयाँ संविधानको प्रयोग सफल भइरहेको पनि बताउनुभयो। सबै पार्टीहरू मिलेर अघि बढ्नुपर्ने, स्वयं प्रतिस्पर्धीसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। यो एक किसिमले राम्रो भएको पनि उहाँले बताउनुभयो।
सबै रहनेछ। यहाँ पूर्वका साथीहरूले केही कुरा उठाउनु भएको छ, त्यस सम्बन्धमा मैले केही कुरा भन्नु जरुरी छ। अहिलेको जो संविधान छ समावेशी समानुपातिक आधारमा संविधान छ। त्यसकारण चाहिँ कुनै एक पार्टीको बहुमत आउँदैन, त्यस्तो किसिमको अवस्था छ। कुनै सबै पार्टीसँग मिलेर हिँड्नुपर्ने अहिलेको आवश्यकता, बाध्यता भन्दिनँ मैले, आवश्यकता चाहिँ छ, बाध्यता पनि भने हुन्छ। त्यसकारण चाहिँ अहिले त्यसै आधारमा एउटा नेपालमा नयाँ संस्कृतिको चाहिँ प्रयोग भइरहेको, सफल प्रयोग भइरहेको त्यो के भनेदेखिलाई सबै पार्टीसँग मिलेर अगाडि बढ्नुपर्ने
सभापति देउवाले सबैको अधिकारलाई ग्यारेन्टी गर्ने संविधान आफूहरूले बनाएको पनि दावी गर्नुभयो।
अब बाँकी समाचार। सत्ता गठबन्धनमा रहेका प्रमुख सचेतकहरूले संसदीय गतिविधिलाई प्रभावकारी बनाउने बारेमा छलफल गरेका छन्। सिंहदरबार स्थित नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा आज बसेको सत्तारूढ दलका प्रमुख सचेतकहरूको बैठकले संसदीय काम कारबाहीलाई प्रभावकारी बनाउने बारे छलफल गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदीय दलको मामिला कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरिएको बताउनुभयो। संसदमा लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरिरहेको र यो राम्रो नभएकाले यसबारेमा छलफल गरेको उहाँको भनाइ छ।
कुरा हो यो सरकारको मामिला पनि होइन, सरकारको बिजनेस पनि होइन यो। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यही ढङ्गबाट बुझिदिनका लागि म हार्दिक आग्रह गर्न संसदका आफ्ना दलहरूका आन्तरिक मामिलाहरू हुन्छन्, कयौँ निर्णयहरू हुन्छ सर।
हस्ताक्षर चाहिँ केसको लागि मानिन्छ?
त्यो आन्तरिक सबै निर्णयहरूका बारेमा सार्वजनिक गर्ने कुराहरू हामी प्रेस मिट मार्फत पनि सार्वजनिक गर्छौँ, हामीले बोलेर पनि गरिरहेका छौँ। र यो मैले यति भने कि उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्नका लागि कुनै हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो।
प्रमुख सचेतक बर्तौलाले सत्तारूढ दलहरूबीच भूमि सम्बन्धी विधेयकका बारेमा पनि छिटोभन्दा छिटो असमझदारीहरूलाई समझदारीमा रूपान्तरण गर्ने गरी अघि बढ्ने सहमति भएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको पुनः अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने बताउनु भएको छ। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहार छानबिन अघि बढाउन भदौ भन्दै सर्वोच्च अदालतले भदौ 2 गते सोमबार आदेश दिएको थियो। गौर नरसंहारका घाइतेहरूका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले यो फैसला गरेको हो। अध्यक्ष यादवले सरकारले अनुसन्धान अघि बढाए आफूले अनुसन्धानमा सहयोग गर्ने बताउनुभयो। उहाँले अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताउनुभयो। त्यही बेला नै मुद्दा अघि बढ्न सक्ने अवस्था नरहेको र करिब 19 वर्षपछि आएर पुनः मुद्दा अघि बढाउनु राजनैतिक प्रतिशोध हुन सक्ने अध्यक्ष यादवको भनाइ छ। तर अझै पनि फैसलाको पूर्ण पाठ नआइकन मुद्दाबारे बोल्नु हतार गर्न नहुने उहाँले बताउनुभयो।
एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनिर गएर चाहिँ के भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन।
गौर नरसंहारमा मारिएका आफन्त तथा घाइतेहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा समेत कुनै छानबिन अघि नबढेको भन्दै अनुसन्धान अघि बढाउन आदेशको माग गरिएको थियो। राष्ट्रिय सभाको आजको बैठकमा सुन्ने र विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले इजरायल हमास युद्धमा बन्धक भएका नेपालका विपिन जोशीको खोजीमा सरकारले कूटनैतिक पहल नगरेको आरोप लगाए। बैठकले सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि बढाएको छ। मंगलबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले अहिले देशभर भइरहेको मलको हाहाकार, काठमाडौँ उपत्यकाको पानीको समस्या, प्राकृतिक प्रकोपले निम्त्याएको क्षति, चाडबाडको पूर्व सन्ध्यामा भएको महँगी लगायतका विषयमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल मार्फत सरकारको ध्यानाकर्षण गराए। साथै बैठकमा विपक्षी दलले सरकारको काम कारबाहीमाथि टिप्पणी गरे। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्य आतंक मचाउने प्रयासमा अघि बढेको आरोप लगाए। सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरेको अभ्यास भइरहेको टिप्पणी गर्दै संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलामा प्रधान न्यायाधीश समेत अल्पमतमा पर्ने अवस्था आउनु न्याय सम्पादन प्रक्रियाकै मजाक भएको टिप्पणी गरे। उनले पुरुषलाई बहुविवाह गर्न दिने अधिकार सम्बन्धी कानूनी मस्यौदाको समेत विरोध गर्दै उक्त प्रस्ताव अस्वीकार करार गरे।
सम्माननीय अध्यक्ष महोदय, झन्डै दुई तिहाई बहुमतको सरकारले यति बेला राज्यका सम्पूर्ण संयन्त्रहरूमाथि कब्जा जमाएर राज्य आतङ्क स्टेट टेरर फैलाउन खोजेको हामीलाई आभास भएको छ। केही समय अगाडि संवैधानिक निकायका पदाधिकारीहरूको सम्बन्धमा परेको एउटा मुद्दामा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू समेत अल्पमत रहने गरी एउटा फैसला आएको थियो र न्याय क्षेत्रमा एउटा मजाकको सिर्जना भएको थियो। त्यसै गरी पुरुषहरूलाई बहुविवाह गर्न पाउने अधिकारको एउटा हास्यास्पद एउटा विधेयकको पनि अगाडि एउटा कानुनको कुरा पनि अगाडि आएको थियो, जसलाई त्यो व्यवस्था विरोधी हामी सबैले विरोध गऱ्यौँ र त्यो यति बेला ओझेल पर्यो।
बैठकको विशेष समयमा आफ्नो धारणा राख्ने सत्ता र प्रतिपक्षी सांसदहरूले सरकारले इजरायल हमास युद्धमा बन्धक भएका नेपालका विपिन जोशीको खोजीमा तदारुकता नदेखाएकोमा सरकारको ध्यानाकर्षण गराए। सत्तारूढ नेकपा एमालेकी सांसद शारदा देवी भट्टले हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको कूटनैतिक पहलको माग गरिन्। सांसद भट्टले बन्धक भएको 2 वर्ष बितिसक्दा पनि जोशीको अवस्था अज्ञात रहेको भन्दै चिन्ता व्यक्त गरिन्।
कञ्चनपुरका विद्यार्थी विपिन जोशीको हमासले अपहरण गरेर बन्धक बनाएको 2 वर्ष बितिसक्दा पनि उद्धार नहुनु दुःखको कुरा हो। उनको मरे बाँचेको थाहा छैन। अहिले उनकी आमा र बहिनी विदेशी भूमिमा गएर सबैका खुट्टा समाउँदै रुँदै हिँडिरहेछन्। देख्ने बेला मन रुन्छ। म सरकारसँग भन्न चाहन्छु, राज्य जनताको अभिभावक हो भने कूटनैतिक तरिकाले सरकारले छिटोमा छिटो उद्धारको पहल गर्न सरकारसँग जोरदार माग गर्छ।
एकीकृत समाजवादीका सांसदले पनि विपिनकी आमा र बहिनी अहिले इजरायलमा गएर उद्धारका लागि सबैसँग हार गुहार गरिरहेका बेला सरकारको ध्यान जान नसकेको गुनासो गरे। विपिन इजरायल हमास युद्धका क्रममा 2080 साल असोजमा अपहरणमा परेका थिए। उनको अवस्था अझै अज्ञात छ। बैठकमा सहरी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नमा सम्बन्धित मन्त्रीले जवाफ दिएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा आवश्यक पूर्वाधार निर्माण कार्य भइरहेको बताए। सांसद कृष्णप्रसाद अधिकारीले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि निर्माण गरिएको सेनेटरी ल्यान्डफिल्ड साइट सहितको पूर्वाधार कार्य महानगरलाई हस्तान्तरण गरिसकेको समेत प्रश्न पारे। उनका अनुसार सहरी विकास तथा भवन निर्माण विभाग मार्फत करिब 40 मिटर उचाइको बारमध्ये हाल 25 मिटर उचाइको बारसहित सम्पूर्ण भौतिक संरचना निर्माण कार्य पूरा भई सञ्चालनका लागि महानगरलाई उपलब्ध गराएको जानकारी दिए।
सहरी विकास तथा भवन निर्माण विभाग मार्फत उक्त ल्यान्डफिल साइटको करिब 40 मिटर उचाइको बाँधमध्ये हाल 25 मिटर उचाइको बाँध सहितको सम्पूर्ण भौतिक पूर्वाधार निर्माण सम्पन्न गरी सञ्चालनको लागि काठमाडौँ महानगरपालिकालाई उपलब्ध गराए।
त्यस्तै नुवाकोटको सूर्यगढी 1 काउलेमा रहेका घरमध्ये 25 घर बाढी पहिरोको जोखिममा परेकाले सुरक्षित स्थानमा सार्ने योजनाबारे पनि सांसदले प्रश्न गरे। मन्त्री सिंहले यसका लागि मन्त्रालयले योजना बनाइरहेको जवाफ दिएका थिए। मंगलबारको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि बढेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सो विधेयकमा सांसदहरूले पक्ष र विपक्षमा आफ्ना विचार राखेका थिए। छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले विधेयक आवश्यक भए पनि केही प्रावधान अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै विरोध जनाए। नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले विधेयक स्वागत योग्य रहेको बताएकी छिन्। यस्तै नेपाली कांग्रेसका सांसद किरणबाबु श्रेष्ठले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको वर्तमान परिस्थितिमा नियमनकारी कानून अपरिहार्य भएको बताए।
विधेयकका केही
प्रावधानहरूले सामाजिक सञ्जाललाई नियमन गर्न त सक्नेछ, तर साथसाथै केही यस्ता प्रावधानहरू छन् जसले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने सम्भावना रहेको विषयले आम नागरिक सरकारवालाहरूको चासो र चिन्ता देखिएको छ। संविधान प्रदत्त मौलिक हकको सीमाभन्दा बाहिर गएको बहुअर्थी शब्दहरू राखेर गलत व्याख्या गर्न सक्ने, प्रहरी राज बढाउने खालका प्रावधान रहेको, दण्ड सजाको निर्णय गर्ने अधिकार एउटा मन्त्रालयलाई दिएर, मन्त्रालयको विभागलाई दिएर अदालत सरको न्यायिक अधिकार प्रदान गर्नु स्थापित न्यायिक मान्यता विपरीत रहेको विषय जस्ता कुराहरू जुन छन् यो अत्यन्त आपत्तिजनक भन्ने कुरा बाहिर व्यापक रूपमा जनचासो छ।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक अघि सारेको हो। प्रस्तावित विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था गरिएको छ। बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्या सम्बन्धी अध्ययन प्रतिवेदन 2082 राष्ट्रिय सभा समक्ष पेश गरेका छन्। रौतहटमा 18 वर्ष अघि भएको गौर हत्याकाण्डमा अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले आदेश दिएपछि कार्यान्वयनका क्रममा शान्ति सुरक्षामा उत्पन्न हुन सक्ने चुनौतीबारे गृह मन्त्रालयमा समीक्षा भएको छ। माओवादीले स्थानीय राइस मिलमा गरेको सभामा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले हिंसक आक्रमण गर्दा 27 जना माओवादीका कार्यकर्ता मारिएका थिए। त्यसयता राजनैतिक चलखेलका कारण यो घटनामा अनुसन्धान अघि बढ्न सकेको थिएन। तर सोमबार सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्ड्याको संयुक्त इजलासले यो घटना प्रकरणबारे छानबिन अगाडि बढाउन आदेश जारी गर्नुभएको हो। यो मुद्दा अघि बढ्दा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव समेत छानबिनको दायरामा आउनेछन्। उनीसहित 130 जना विरुद्ध प्रहरी कहाँ किटानी जारी परेको छ। यस्तोमा अदालतको आदेश आए लगत्तै यादवका समर्थकहरूले जनकपुर, विराटनगर लगायतका क्षेत्रमा प्रदर्शन गरेका थिए। आज माइती घरमा समेत प्रदर्शन गरेका छन्। यस्तोमा फेरि अनुसन्धान अघि बढ्दा शान्ति सुरक्षामा आइपर्न सक्ने चुनौतीबारे गृह मन्त्रालयमा समीक्षा गरिएको हो। गृहमन्त्री रमेश लेखकले त्यसबारे छलफल गर्न नेपाल प्रहरीका महानिरीक्षक आइजीपी दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजीपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई बोलाउनु भएको थियो। त्यसक्रममा अदालतको आदेशपछि यादव समर्थकले गरेका गतिविधिबारे समेत समीक्षा भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डारण नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। आज न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारणको कार्य रोकेर सरकारको नियमन र निगरानी प्रभावकारी बनाउन आदेश जारी गरेको हो। अधिवक्ताहरू नीरव गेवाली, ध्रुव भण्डारी र अङ्किता त्रिपाठीले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतलाई विपक्षी बनाउँदै एक भदौमा रिट दायर गर्नुभएको थियो। बबरमहलस्थित होप फर्टिलिटी एन्ड डायग्नोसिस्ट प्रालीले अवैध रूपमा किशोरीहरूको डिम्ब निकालेर बिक्री वितरण गरेको विषय सार्वजनिक भएपछि यस सम्बन्धमा सर्वोच्च अदालतमा रिट परेको हो। कानुन बनाएर मात्रै महिला तथा किशोरीहरूको डिम्ब निकाल्नु र भण्डार गर्नुपर्ने निवेदकको माग अनुसार न्यायाधीश ढुङ्गानाको इजलासले आदेश जारी गरेको हो। सुनसरीको धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 20 करोड रुपैयाँको बजेट ल्याउने तयारी गरेको छ। लामो समयदेखि रोकिएको बजेट प्रक्रिया अघि बढेसँगै उपमहानगरले बजेटको आकार तय गरेको हो। उपमहानगरका प्रवक्ता तथा वडा अध्यक्ष मनोज कुमार भट्टराईका अनुसार बजेटको स्रोत तथा सीमा निर्धारण समितिले बजेटको सिलिङ टुङ्ग्याएर वडा तहमा पठाइसकेको छ। उपमहानगरका 20वटा वडाहरूका लागि कुल 21 करोड रुपैयाँको सिलिङ पठाएको छ। यो रकम वडाको जनसङ्ख्या, क्षेत्रफल, राजस्व सङ्कलनको अवस्था र विकासको आवश्यकताका आधारमा बाँडफाँड गरिनेछ। नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी निवारण सम्बन्धी मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा छ।
यसैको परिणामस्वरूप युरोपेली संघ इयुले समेत नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी उच्च जोखिमयुक्त तेस्रो मुलुकको सूचीमा राखेको छ। युको उक्त व्यवस्था अगस्त 5 देखि लागू भएसँगै मुलुकको सिंगो वित्तीय क्षेत्रमा त्रास पैदा भएको छ। एक रिपोर्ट।
युरोपको प्रतिष्ठित नोर्दिया ब्याङ्कले नेपाललाई मुद्रा भुक्तानी सम्बन्धी भौगोलिक प्रतिबन्ध सूचीको उच्च जोखिमयुक्त तेस्रो मुलुकमा राखेको छ। विश्वका द्वन्द्वरत एवं राजनैतिक अस्थिरताले ग्रस्त अफगानिस्तान, हैटी, इरान, रुस, बुर्किना फासो सहित प्रतिबन्धित 33 मुलुकभित्र नेपाल पनि परेको छ। वित्तीय अपराध मुख्यतः सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्न नेपालले देखाएको कमजोरीका कारण युरोपेली संघ इयुले गत जुनमा नेपाललाई उच्च जोखिमयुक्त तेस्रो देश अर्थात् ग्रे लिस्टमा राखेको थियो। जुन 16मा जर्नल मार्फत सार्वजनिक गर्दै युरोपेली संसद र परिषदको छानबिनपछि यही अगस्त 5 देखि यो निर्णय कार्यान्वयनमा ल्याइएको हो। यू अन्तर्गतका बैंक तथा वित्तीय संस्थाहरूले उक्त प्रावधानलाई कार्यान्वयनमा ल्याइसकेका छन्। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी निवारण सम्बन्धी मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको नेपाललाई इयुले समेत ग्रे लिस्टमा राखेको हो। FATFले नेपाललाई गत वर्ष फेब्रुअरीदेखि ग्रे लिस्टमा राखेको छ। यसअघि सन् 2011मा FATF को ग्रे लिस्टमा परेको नेपाल कानून निर्माण गर्ने प्रतिबद्धतापछि सन् 2014मा बाहिर निस्किएको थियो। FATF पछि इयुको समेत ग्रे लिस्टमा पर्नु र इयुले यसलाई कार्यान्वयनमा लगेसँगै वित्तीय क्षेत्रमा चिन्ता सुरु भएको छ।
नेपालको कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सन्समा बढी मोनिटरिङ गरिन्छ, बढी कन्ट्रोलमा आउन सकिन्छ, बढी आँखा राखिन्छ के सासूले बुहारीको काममा आँखा लगाए जस्तै। जस्तै कि अब रेमिटेन्स बाहिर जिन्दगीभर काम गरेर ल्याएका अलि पैसाहरूलाई पनि त्यो क्लियर गर्नलाई बढी कस्ट तिर्नुपर्ने हुन्छ, एडिसनल कस्ट। अनि त्यो हुँदा नेपालको इमेज नराम्रो हुनसक्छ। नेपालमा आउन सक्ने सम्भावित लगानी फरेन इन्भेस्टमेन्टमा रोक आउन सक्छ। नेपालले अरू वित्तीय संस्थाबाट आउनु पाइने त्यो लोन होइन प्रोजेक्ट सम्बन्धीहरूमा पनि बढी निगरानी हुनसक्छ। यसले चाहिँ धेरै सङ्कुचित गर्छ हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन्स।
नेपाल इयुको उच्च जोखिमयुक्त तेस्रो देश अर्थात् ग्रे लिस्टमा पर्नुको अर्थ यहाँको वित्तीय व्यवस्थापन प्रणाली कति कमजोर छ भन्ने सन्देश जान्छ। यहाँ हुने वित्तीय अपराध रोक्न देश असक्षम छ भन्ने यो अर्को प्रमाण हो। यसले नेपालप्रति अन्तर्राष्ट्रिय विश्वास घटाउँछ, जसले नेपालको आर्थिक तथा वित्तीय सवालमा अन्तर्राष्ट्रिय बैंक तथा लगानीकर्ताहरूमाझ जोखिमको धारणा निर्माण गर्नुका साथै सीमापार वित्तीय कारोबार र द्विपक्षीय बैंकिङ सम्बन्धमा जटिलता निम्त्याउँछ। मुद्रा विनिमय, अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय लगानीदेखि सेवा प्रवाहमा समेत जटिलता उत्पन्न हुन जान्छ, जसले थप वित्तीय अनियमितता बढ्न जान्छ। अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीसँगको सम्बन्ध बिग्रन गई वैदेशिक व्यापारमा अवरोध उत्पन्न हुने र कारोबार प्रक्रिया जटिल हुन जान्छ। हुन्डी कारोबार बढ्न गई विप्रेषण प्रणाली प्रभावित हुन पुग्छ। वैदेशिक सहायता तथा प्रत्यक्ष विदेशी लगानीमा गिरावट आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ, जसले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्छ। पुँजी स्वतन्त्र रूपमा आवत जावत गर्न नसक्दा प्रत्यक्ष विदेशी लगानी तीव्र रूपमा घट्न सक्छ। नेपालमा लगानी गर्ने योजना रहेका EU मुलुकका लगानीकर्ताहरूले नेपाललाई जोखिमयुक्त गन्तव्यको रूपमा बुझ्ने हुँदा विदेशी लगानी भित्र्याउन समस्या हुनेछ। लगानी स्वत अन्य मुलुकमा बाहिरिन सक्छ। यस्तै वित्तीय प्रतिबन्धका कारण दाताहरूले द्विपक्षीय एवं नेपालका गैर सरकारी तथा सार्वजनिक संस्थाहरूको कोष खारेज गर्न वा वित्तीय सहायता कटौती गर्न सक्छन्। आयात निर्यातमा भुक्तानी समस्या हुन जान्छ। त्यसको प्रत्यक्ष असर नेपाली निर्यात जस्तै कपडा, चिया, हस्तकलाले भोग्नुपर्छ र उनीहरूले खरिदकर्ताहरूको पहुँच गुमाउन सक्छन्। आयातकर्ताहरूले अवरोध वा ढिलाइ भएको भुक्तानीका कारण युरोपेली आपूर्तिकर्ताहरूलाई भुक्तानी गर्न कठिनाई भोग्नुपर्ने हुन्छ। वित्तीय साख कमजोर हुँदै जाँदा नेपाली नागरिक र सरकारको सम्पत्ति नै जोखिममा पर्न सक्नेछ। सम्पत्ति शुद्धिकरण निवारण ऐन र नेपाल राष्ट्र बैंक अन्तर्गत वित्तीय जानकारी इकाइको स्थापना जस्ता केही कानुनी र संस्थागत सुधारहरू गरे पनि कार्यान्वयन पक्ष कमजोर रहेको र FATFले सिफारिस गरेका सुधारहरूमा ढिलाइ भएको भन्दै आलोचना हुँदै आएको छ।
टेररिजम फाइनेन्सिङ भन्छ नि होइन, अब टेररिजमको मेन फाइनेन्सिङ को हो त अहिलेसम्म सबैले बुझिसकेका छन्। अब अलकायदा कसले फाइनेन्स गरिरहेको थियो, अब यो अरू जैश मोहम्मद जमातहरू जस्तै टिपिएसहरू, जस्तै अहिले जोलानी एचटिएस, होइन, यिनीहरू सबै त उहाँहरूले फाइनेन्सिङ गरे हो। यो चाहिँ हामीहरूलाई अलिकति फाइनेन्सियली कन्सेन्टमा लिएर आउनलाई मात्रै काम भएको हो। यो उहाँहरूको जुन चाहिँ एजेन्डा वाइज काम हुनुपर्ने छ त्यो पैसा चाहिँ आउँछ हामीहरूलाई। जुन अहिले अलिकति गाह्रो गरेको छ, अब यो इलिसिट च्यानलबाट चाहिँ फेरि नेपाल आइपुग्छ।
युको पछिल्लो निर्णयबारे सरकार भने बेखबर देखिएको छ। कुनै औपचारिक धारणा सार्वजनिक गरिएको छैन। वित्तीय सुशासन प्रणाली, वित्तीय अपराधको अनुगमन र रोकथाममा अन्तर्राष्ट्रिय चासो बढेसँगै नेपालको वित्तीय क्षेत्र निरन्तर उदाङ्गो बनिरहेको छ। यसले 2/3 बहुमतको समर्थन प्राप्त गठबन्धन सरकार मात्र होइन, सिङ्गो देशको वित्तीय क्षेत्र झन्झन क्षयीकरण उन्मुख देखिन्छ। नेपालको छवि र साखमा गम्भीर धक्का लागेको यो घटना केवल एक प्राविधिक सूचीकरण मात्र होइन, यो देशको कमजोर शासन, नीतिगत असक्षमता र अन्तर्राष्ट्रिय प्रतिबद्धताप्रतिको उदासीनताको प्रतिफल हो। विज्ञहरूले औँल्याए झैँ यसका असरहरू वैदेशिक लगानी, व्यापार सहायता र विप्रेषणमा देखिँदै जानेछन्, जसले थलिएको अर्थतन्त्रलाई थप धराशायी बनाउने निश्चित छ। सरकारको मौनता र अकर्मण्यताले स्थितिलाई झनै जटिल बनाएको छ। यदि सरकारले तत्काल ठोस कूटनीतिक पहल र नीतिगत पहल कदमी नचाल्ने हो भने देशको अर्थतन्त्रले दीर्घकालीन र अपूरणीय क्षति बेहोर्नुपर्ने निश्चित छ। यसतर्फ बेलैमा सरकारको ध्यान आकर्षण हुन जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। काठमाडौँको भ्रेकुटी मण्डपमा आजदेखि नेपालकै ठूलो सवारी साधन प्रदर्शनी नाडा अटो सो सुरु भएको छ। विगतको भन्दा पृथक देखाउन अटो सोमा राखिएको उड्ने ट्याक्सी यसपटक प्रमुख आकर्षण भन्दा पहिलो दिनमै अवलोकनकर्ताहरूको बाक्लो उपस्थिति रह्यो। एक रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डपमा 17औं संस्करणको नाडा अटो सो 2025 सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै 6 दिनका लागि प्रदर्शनी प्रारम्भ भएको हो। मेलाको मुख्य आकर्षण नै उड्ने ट्याक्सी अर्थात् डिपलको इभिटोल युभी रहेको छ। प्रदर्शनीकै लागि भनेर चीनबाट ल्याइएको उक्त उड्ने ट्याक्सी हेर्न पहिलो दिन नै अवलोकनकर्ताको ठूलो भिड लाग्यो। मानवीकृत र कुकुर आकृतिको रोबोटले पनि अवलोकनकर्तालाई तानेको छ। इभिटोलले गर्दा चाङ्गनको डिपल स्टलमा सबैभन्दा बढी घुइँचो देखियो। डिपलले विगतका नाडा अटो सोमा न्यूनतम 70 लाखदेखि माथिको मात्रै गाडी राखेको भए तापनि यसपटक भने ग्राहकहरूलाई धेरै विकल्प दिएको छ। न्यूनतम 22,99,000मा आउने 35 किलोवाटको विद्युतीय गाडी लुमिनदेखि 1 करोड 4 लाखसम्मको गाडी डिपलले प्रदर्शनीमा राखेको छ।
हजुरले बुकिङ गर्नुहुन्छ भने त अब मिनिमम हामी 25,000 50,000बाट पनि बुकिङ गरिदिन्छौँ। सो त्योभन्दा बढी पनि चाहिएन। सो क्यास पनि ल्याउनु पर्ने, तपाईँको फोन पे छ, मोबाइल ब्याङ्किङ छ होइन, त्योबाट पनि हजुरले चाहिँ मजाले गर्न सक्नुहुन्छ। र अरू फाइनेन्सिङको पनि राम्रो सुविधाहरू छन् अहिले होइन, जुन इन्ट्रेस्ट रेटहरू पनि एकदमै कम छ अहिले चाहिँ, कम्पिटेटिभ छ अहिले। 22.99 लाक्सबाट चाहिँ हाम्रो लुमिन सानो गाडी 35 किलोवाटको गाडी छ, त्योबाट प्लस 1 करोड 4 लाखसम्मको हाम्रो गाडी दिएको छ जुन चाङ्गनकै। सो त्यसले गर्दा पनि हजुरलाई सबै अप्सनको सबै कस्टमर बेसको हिसाबमा पनि हाम्रो चाङ्गनमा तपाईँले सबै भेराइटीको गाडीहरू पाउनुहुन्छ।
नेपालीहरूको प्रमुख चाडबाड दसैँ तिहार सुरु हुने क्रमसँगै सुरु हुने नाडा अटो सोले हर्ष र उल्लासको माहौल बनाउन मद्दत गर्ने सरोकारवालाको बुझाइ छ। साथै नाडाको सोले बाहिर बजारमा सवारी साधन सम्बन्धी हुने गरेको दुविधा चिर्न पनि भूमिका खेल्ने विश्वास गरिन्छ। गाडीहरूको विश्वसनीयताबारे आम नेपाली सर्वसाधारणले जानकारी पाउने र कम्पनीहरूलाई पनि आफ्नो अवस्था बुझ्ने अवसर प्राप्त हुन्छ। यस्ता मेलाहरूले कम्पनी र ग्राहकहरूबीचको सम्बन्ध नजिक राख्न महत्त्वपूर्ण भूमिका त खेल्छ नै, कम्पनीहरूका लागि पनि बजार विस्तार गरी आफ्ना गाडीहरू ग्राहकमाझ पुर्याउन ठूलो योगदान प्रदान गर्ने गरेको छ।
यो भनेको तपाईँले वर्षौँभरिसम्म तपाईँले ग्राहकहरूप्रति गरिरहने तपाईँको ब्रान्डप्रतिको एउटा योगदान, तपाईँको एउटा कम्पनीको कमिटमेन्ट, कम्पनीले गर्ने सबै कार्यक्रमहरूको प्रतिफल यहाँ आएर देखिन्छ। नाडा भनेको एउटै थलो हो जसमा सबै ब्रान्डहरू एक आपसमा प्रतिस्पर्धा गरेर हुन्छ। सो त्यो तपाईँको वर्षभरिको तपाईँको एउटा गर्नुभएको योगदानले कस्टमरहरूले कुन चाहिँ ठाउँमा तपाईँले राख्ने उभ्याउने भन्ने कुराहरू स्वतः त्यसले देखाउँछ जस्तो लाग्छ मलाई।
पछिल्लो समय नेपालमा गाडी किन्नेको जमात बढ्दो छ।
देशमा 70% विद्युतीय गाडीको माग हुँदा प्रदर्शनीमा पनि इभी गाडी नै प्राथमिकतामा परेको देखिन्छ। देशमा आर्थिक सङ्कटको समाचार बेला बेलामा आइरहँदा इन्धनको नाममा वर्षेनी अर्बौं रकम बाहिरिरहेको छ। त्यसलाई कम गर्न पनि ग्राहकहरूको आकर्षण विद्युतीय गाडीतिर बढेको पाइन्छ। विद्युतीय गाडी चढ्दा खर्च कम हुने र सहज पनि हुने भएकाले प्रयोगकर्ताको रुचि बढिरहेको छ।
अघिल्लो वर्षहरूमा जसरी इभी गाडीहरू अलिक कमै थिए, तर यस वर्ष इभी गाडीहरूको चाहिँ अत्याधिक मार्केट बढिरहेको रहेछ र यहाँ प्रदर्शन स्थलमा पनि इभी गाडीहरू अलिक बढिरहेको रहेछ। पछिल्लो समय ग्राहकहरू चाहिँ इभी गाडीहरूमा बढी चाहिँ आकर्षण भइरहेको अवस्थामा यो जुन नाडा अटो सोबाट यी गाडीहरू प्रदर्शन गरिएका छन्, यसले पक्कै पनि विगतभन्दा अहिले चाहिँ इभी गाडीहरूमा आकर्षण बढेको छ र नेपालमा पनि यो सम्भावना छ भन्ने कुराहरू देखिएको छ। प्रदर्शन भइरहेका सबै अवलोकन गर्ने हो, तर मैले देख्दा चाहिँ अलिक बढी चाहिँ म आफै पनि इभी गाडीहरूको चाहिँ प्रति आकर्षित भएको छु र धेरै यहाँ आउने साथीहरू पनि इभी गाडीप्रति नै आकर्षण भएको देखिएको छ।
नाडा अटो सोमा विभिन्न ब्रान्डका 4 पाङ्ग्रे, 3 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधन राखिएको छ। सुजुकी, डिपल, अवतार, टाटा, बीवाईडी जस्ता ठुला ब्रान्डसँगै लाइट कमर्सियल सवारी साधन, लुब्रिकेन्ट्स, हेलमेट्स तथा स्पेयर पार्ट्स, टायर ट्युब विक्रेताले 75वटा स्टल राखेका छन्। त्यसैगरी वित्तीय संस्थाहरूको समेत स्टल रहेको छ। एक दर्जनभन्दा धेरै नयाँ मोडलका गाडी सोकेसमा राखिएका छन्। देशमा 10 लाख बढी नेपालीहरूले रोजगार पाएको अटो क्षेत्रबाट व्यवसायीहरूले वर्षभरि गर्ने कुल बिक्रीको 35 देखि 40% कारोबार अटो सो मार्फत हुने गरेको छ। बुकिङ भएका 50% सवारी साधन बिक्री हुने गरेको विगतको तथ्याङ्कले देखाउँदा करिब 15 अर्बदेखि 20 अर्ब रुपियाँसम्मको कारोबार हुने विश्वास व्यवसायीहरूको छ। अटो सोको अवधिभर 1 लाख ग्राहकले अवलोकन गर्ने अपेक्षा लिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा नेपालमा पहिलो पटक भएको हिन्दुकुश हिमालयन क्षेत्रका मुलुकका सांसदहरूको 2 दिने सम्मेलन 5 बुँदे आह्वान जारी गर्दै सम्पन्न भएको छ। सोमबार र मंगलबार काठमाडौँमा भएको उक्त सम्मेलनको मुख्य विषय प्रकृतिको संरक्षण, जनताको सशक्तिकरण रहेको थियो। हिन्दुकुश हिमालय क्षेत्रका मुलुकका सांसदहरूले जलवायु परिवर्तन तथा जैविक विविधताको संरक्षणका लागि तत्काल कार्य सुरु गर्न आह्वान गरेको परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर छेत्रीले बताउनुभयो। त्यस्तै सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै सभामुख देवराज घिमिरेले जलवायु परिवर्तनको समस्या राजनैतिक सीमामा सीमित नरहने बताउनुभयो। उहाँले कुनै एक देशले मात्रै जलवायु परिवर्तनको समस्या समाधान गर्न नसक्ने पनि उल्लेख गर्नुभयो।
अहिले विश्वमा जुन दरमा कार्बन उत्सर्जन गरिरहेका छौँ, यसको उच्चतम दरमा वैश्विक तापक्रम वृद्धि गरिरहेको छ। वैश्विक तापक्रम वृद्धिको करिब 2 गुणा दरमा यस हिमालय क्षेत्रमा तापक्रम बढिरहेको छ। यसले यहाँ अवस्थित हिमालमा हिउँ घट्ने, हिमताल पग्लने र विध्वंसकारी बाढी आउने क्रम बढेको छ। अर्कोतिर पानीको अभावमा हुने सुक्खा हुने भई जीविकोपार्जनमा अभूतपूर्व असर गरिरहेको छ। यी समस्याहरू सिर्जना हुनुमा यस क्षेत्रमा बसोबासो गर्ने जनसङ्ख्या एकदमै कम योगदान रहेको छ, तर यसबाट सबैभन्दा पीडित हामी भइरहेको अवस्था छ।
राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले हिन्दुकुश हिमालयन क्षेत्रका देशहरूले साझा एजेन्डा बनाई जलवायु परिवर्तनका असरबारे काम गर्नुपर्ने बताउनुभयो। उहाँले हिन्दुकुश हिमालय क्षेत्रका मुलुकहरूको परिस्थितिकीय प्रणाली, सामाजिक र आर्थिक चुनौतीका विषयहरू सबैका साझा मुद्दा रहेको भन्दै यसबारे लड्न सबै मिल्नुपर्ने जरुरी रहेको बताउनुभयो।
जैविक विविधताको ह्रास, जलवायु परिवर्तनबाट सिर्जित सङ्कट जस्ता विषय साझा चुनौतीका रूपमा देखा परेको कुरा यो छलफलबाट प्राप्त भएको छ। त्यस्तै स्वच्छ हावामा सास लिन पाउने नागरिकको नैसर्गिक अधिकार, हिन्दुकुश हिमालयन क्षेत्रका विद्यमान जैविक विविधताको उचित संरक्षण र व्यवस्थापन गरेर त्यसबाट समुदायले लाभ प्राप्त गर्ने सम्भावना तथा प्रकृति र समाजको जलवायु उत्थानशीलतामा अभिवृद्धि गर्न यस क्षेत्रका सांसद तथा सरकारहरू मिलेर साझा एजेन्डामा कार्य गर्न आवश्यक रहेको विषयलाई पनि यस सेसनमा जोड दिइएको छ।
उपाध्यक्ष घिमिरेले भूगोलले फरक ठाउँमा भए पनि समस्या साझा रहेको उल्लेख गर्नुभयो। एकीकृत कानून निर्माण गरेर समस्याहरूको सम्बोधन गर्न जरुरी रहेको उहाँको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्पत्ति अधिकार रक्षा गर्न हुलाक टिकटको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। आज सरदार भीमबहादुर पाण्डेको तस्बिर अंकित हुलाक टिकटमा ढाँचा प्रदान गर्ने कार्यक्रममा उहाँले देशमा लोप हुन लागेको रैथाने बालीनाली वनस्पति जनावर पशुपक्षीको संरक्षणका लागि हुलाक टिकट प्रकाशन गर्ने बताउनुभयो। बासमती धान नेपालको रैथाने बाली भए पनि हाल यसको प्याटर्न राइट्स भन्ने भारतले लिएको उहाँको भनाइ थियो। बासमती धानको प्याटर्न राइटबाट आउने रकम सबै भारतले पाउने तर नेपालले नपाउने उहाँको भनाइ थियो।
तर बासमती धानको प्याटेन्ट राइट चाहिँ अहिले इन्डियाले लिइसक्यो। अनि त्यो प्याटेन्ट राइटबाट जति पैसा आउँछ त्यो इन्डियाले पाउँछ, नेपालले पाउँदैन। एउटा हाम्रो बेसारको कुरा होला, बेसारको प्याटेन्ट राइट या कागुनको होला, या चाहिँ तपाईँको चिनोको होला, या सामाको होला, या पुरानो पुरानो चाहिँ, या चाहिँ तपाईँको धानमा पनि झिनुवा धान भन्ने हुन्छ, या चाहिँ विभिन्न प्रकार एक्लै छ होला, हामी एक्लै फाँट भने कति चाहिँ कति देखिन्छ होइन। त्यस्तो चाहिँ चिजहरू चाहिँ संरक्षण गर्ने महत्त्वपूर्ण ठाउँहरू चाहिँ हुलाक टिकट हुन्छ। अब चाहिँ के अरे लोप हुनबाट जोगाउने या आफ्नो चाहिँ के अरे अधिकार चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ प्रस्तुत गर्नको लागि पनि यस्तो टिकटहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यिनीहरूको चाहिँ राज्यको सरकारको यस्तो खालको चाहिँ के अरे धारणा रहेछ, दृष्टिकोण रहेछ, या विचार रहेछ भन्ने चाहिँ आउँछ।
संचार मन्त्री गुरुङले देशमा योगदान दिने व्यक्तिहरूको नाममा पनि खोजी खोजी हुलाक टिकट छाप्ने बताउनुभयो। आज शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से सेन्सिटिभ सूचक सहित समूहगत सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 6.51 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 2777 अङ्कमा कायम भएको छ। हिजो बजार 9 अङ्कले बढेको थियो। आज कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 6 अर्ब 17 करोडको कारोबार भएकोमा आज 5 अर्ब 63 करोडमा खुम्चियो। कारोबार रकम केही दिन यता घटेको छ। 142 कम्पनीको मूल्य बढ्दा 107 को घटेको छ। सबै समूहको सूचक बढेका छन्। यद्यपि वृद्धि दर सबैको 1% भन्दा कम रहेको छ। आज धेरै कारोबार भएका कम्पनीमा United Modi hydro power, Himalayan distillery, Radi Bidyut, Butwal power र माउन्टेन इनर्जी क्रमशः अगाडि रहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अस्ट्रियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले पहिलो जित निकालेको छ। आफ्नो चौथो खेलमा नेपालले होबार्ट हेरिकेन्सलाई 66 रनले हराएको हो। नेपालले दिएको 181 रनको लक्ष्य पछाएको होबार्ट 16.1 ओभरमा 114 रनमा अल आउट भएको थियो। नेपालको जितमा नन्दन यादवले 3 ओभर बलिङ गर्दै 17 रन दिएर 5 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। यसअघिका 3वटै खेलमा पराजित भएको नेपालले पहिलो जित निकालेको हो। नेपाल पहिलो खेलमा शुक्रबार एन्टी स्ट्राइकसँग पराजित भएको थियो भने दोस्रो खेलमा शनिबार बंगलादेश एसँग तथा तेस्रो खेलमा सोमबार मेलबर्न स्टारसँग पराजित भएको थियो। नेपालले यसपछि भोलि मेलबर्न रेनेगेट्स र शुक्रबार पाकिस्तान साइन्ससँग खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कांग्रेसलाई संवैधानिक परिषदमा भाग दिन फेरि उपसभामुख हटाउने कसरत। कांग्रेस एमाले गराए खाली कागजमा सांसदको हस्ताक्षर, कडा प्रतिवाद गर्ने विपक्षी दलहरूको चेतावनी।
मन्त्रालयले थाल्यो तयारी, सम्भावित घटनाबारे छलफल, फेरि राजनैतिक सौदाबाजीको प्रयास, अनुसन्धानमा सघाउने उपेन्द्र यादवको भनाई।
नेपालकै ठूलो सवारी साधन प्रदर्शनी नाडा अटो सो काठमाडौँमा सुरु। उड्ने ट्याक्सी प्रमुख आकर्षण, 22 लाखदेखि 1 करोडसम्मका गाडीको प्रदर्शनी।
पुटिन र जेलेन्स्की बीच भेटवार्ता गराउन आफू तयार रहेको स्विजरल्यान्डको प्रस्ताव। इजरायल र हमास बीच पनि युद्धविराम गराउन कतार र इजिप्टको प्रयास जारी।
जारी टप एन्ड T20 सिरिजमा नेपालको पहिलो जित, होबार्ट हेरिकेन 66 रनले पराजित। नन्दन यादवले एक्लैले लिए 5 विकेट। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।